जय मसीह तथा नमस्ते प्रिय जनहरू, म तपाईँहरूको सामुन्ने फेरि पनि एउटा वचनको उत्साह लिएर आएको छु। लभ इन्क्रिज, वृद्धिको नियम, वृद्धिको नियमको विषयमा धर्मशास्त्रबाट केही वचनको उत्साह दिन चाहन्छु। प्रियहरू, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा आउनुभएकोमा धन्यवाद अनि स्वागत गर्न चाहन्छु। प्रियहरू, यो वचन अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ कमसेकम कमेन्ट गरिदिनु होला भनी विनम्र अनुरोध गर्न चाहन्छु। प्रियहरू, तपाईँ सबैलाई परमेश्वरले आशिष दिउन् र 2021 लाग्दैछ, अब धेरै छिटो आउँदैछ। 2021 सालको पनि शुभकामना भन्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई 2021 सालमा धेरै आशिष दिउन्, सुरक्षा, सफलता, वृद्धि गरून्। तपाईँको जीवनमा यो योजनाहरू पुरा होस्, परमेश्वरले प्रशस्त आशिष दिउन्। आमेन। प्रियहरू, धन्यवाद छ तपाईँहरू सबैलाई। परमेश्वरको अनुग्रह, कृपा, निगाह बोल्न चाहन्छु, वृद्धि भएको होस्। धन्यवाद। आउने समय लभ इन्क्रिज, वृद्धिको नियमबाट हामी वचन हेर्दैछौँ। यो समय मर्कुस 4:24 र 25 पदबाट पढ्दै म सुरु गर्न चाहन्छु। यसरी लेखिएको छ, मर्कुस 4:24-25। उहाँले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरू जे सुन्छौ त्यसमा ध्यान देऊ, किनकि जो नापले तिमीहरू नाप दिन्छौ त्यही नापमा तिमीहरूले पाउँछौ र तिमीहरूलाई झन बढी दिनेछ। 25, किनभने जससँग छ त्यसलाई दिनेछ र जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आमेन। प्रियहरू, यो वचन पढाइ सुनाइमा तपाईँहरू सबैलाई परमप्रभुले प्रशस्त आशिष दिउन्। र विशेष गरी हामीले यो 24 पद पढ्दै गर्दा प्रिय मित्रहरू, हामी मर्कुस 4 अध्यायलाई हेर्छौँ भने यो पुरै अध्यायमा चाहिँ एउटा वृद्धिको नियम, बिउ र बिउको वृद्धिको नियमको विषयमा लेखिएको छ। अनि पहिलो नम्बरमा प्रियहरू हामी थाहा पाउँछौँ, येशूले सिकाउनु भएको शिक्षा प्याराबल केमा के छ भने, स्वर्गको राज्य चाहिँ बिउ जस्तै हो भनेको छ। अनि यो बिउ जस्तै बढ्छ भनेको छ। अनि येशू ख्रीष्टले भन्नुभयो उहाँको वचन नै बिउ हो। पहिलो नम्बरमा परमेश्वरको वचन नै बिउ हो। उहाँको वचनको बिउ बोलेर संसार सृष्टि गर्नुभयो। अनि उहाँले हामीलाई सृष्टि बनाउनु भयो र उहाँले हामीलाई वचन दिनुभएको छ। यो वचन हामी बोलेर, वचन पढेर, वचनअनुसार प्रार्थना गरेर हाम्रो जीवनमा हामी आशिष, परिवर्तन, ठोकरा विजय ल्याउन सक्छौँ। त्यसले गर्दा प्रियहरू, परमेश्वरको वचन चाहिँ के हो? बिउ हो। जुन वचन सुन्छौँ, परमेश्वर जस्तो वचन सुन्छौँ, परमेश्वरको जस्तो वचन हामी हृदयमा रोप्छौँ अनि अरूलाई सुनाउँछौँ, अरूलाई रोप्छौँ, अरूलाई बाँड्छौँ वचन, अनि हाम्रो जीवनमा पनि हामी हृदयमा रोप्छौँ, सुन्छौँ, त्यस अनुसार गर्छौँ, प्रिय, त्यस्तै प्रकारको रिवार्ड आशिषहरू लिएर आउनेछ। त्यसले गर्दा प्रियहरू, यहाँनिर चाहिँ हामी पाउँछौँ परमेश्वरले भन्नुभयो चेलाहरूलाई, फेरि भन्नुभयो भनेको छ, उहाँले पहिला पनि भन्नुभएको छ, दोहोऱ्याउँदै हुनुहुन्छ कि तिमीहरू जे सुन्छौ त्यसमा बढी ध्यान दिऊ भनेर भन्ने लेखिएको छ। ध्यान दिने कुरा, गिभिङ दिने कुरा, गिभिङ भनेको दिने कुरा चाहिँ पहिलो नम्बरमा ध्यान हो। धेरै कुरा छ तर पहिलो ध्यान पनि आउँछ। अनि जुन वचन सुन्छौ, जे सुन्छौ भनेको हामीले जे पाते सुन्नु हुँदैन। परमेश्वरको वचन बढी सुन्ने, बढी पढ्ने, बढी घोषणा गर्ने, बढी त्यसअनुसार प्रार्थना गर्ने हुनुपर्छ भनेर बाइबलले बताउँदछ। प्रभु येशूले सिकाउनु भएको छ कि हामीले जे के सुन्छौँ बढी त्यस्तै हाम्रो जीवनमा हुन आउँछ। त्यस कारणले ठिक कुरा बढी सुन्ने, वचन बढी सुन्ने, तपाईँको आवाज बढी सुन्ने अथवा बोल्ने हामी गर्नुपर्दछ। र सुनेका वचनलाई, बोलेको वचनलाई बढी ध्यान दिने, हृदय दिने, सेन्सिटिभ हुने गर्नुपर्दछ भनेर लेखिएको छ। जति धेरै प्रभुको वचनलाई सुन्छौँ, जति धेरै प्रभुको वचनलाई ध्यान दिन्छौँ, हामी बोल्छौँ, त्यही धेरै नापमा सुनेको छ, धेरै नापमा बोलेको छ, धेरै नापमा ध्यान दिएको छ, त्यही नापमा हामीले प्रतिफल आशिष पाउनेछौँ। अनि उहाँको वचन नै के हो? बिउ हो। हाम्रो हृदयमा यो वचन रोपिएको हुनुपर्दछ। हाम्रो कान, आँखामा, हेराइमा, सुनाइमा, सोचाइमा, बोलाइमा वचनको बिउहरूले हाम्रो जीवन राज्य गरेको हुनुपर्छ। अनि त्यस्तै त्यस्तै जीवन हुन आउनेछ। त्यही भएर यहाँ भन्छ, जुन नापले तिमीहरू दिन्छौ ध्यान, सुनाइ, त्यही नापमा तिमीहरूले त्यस्तै प्रकारको आशिष पाउनेछौ। यदि हामी आत्मिक रूपमा उन्नति हुन चाहन्छौँ भने, यदि हामी शरीरमा सँगै हुन चाहन्छौँ भने, यदि हामी कुनै पनि कुरामा आशिष हुन चाहन्छौँ, वृद्धि हुन चाहन्छौँ भने प्रियहरू, वचनलाई हामीले बढी ध्यान दिनुपर्ने, सुन्नुपर्ने अनि बोल्नुपर्ने कुराहरू, सोच्नुपर्ने कुराहरू यहाँ गरिएको छ। र जसले बढी ध्यान दिन्छ, वचनलाई सुन्छ, बोल्छ या मनन गर्छ, हिँड्दा डुल्दा बस्दा काम गर्दा पनि जे गर्दा पनि बढी सुन्ने, बढी मनन गर्ने, वचनलाई सोच्ने, कल्पना गर्ने, बोल्ने, त्यो अनुसार प्रार्थना गर्छ, बढी गर्छ भने बढी रिवार्ड दिनेछ। त्यस कारणले हामीले कति बढी सुन्छौँ, वचन अनुसार बोल्छौँ, कल्पना गर्छौँ, या सुत्दा या काम गर्दा या हिँड्दा या बस्दा कति धेरै वचन अनुसार प्रार्थना गर्छौँ, कति घोषणा गर्छौँ, हो त्यो कुराले त्यति नै बढी आशिष पाउने कुरा निर्धारण गर्दछ। त्यस कारण हाम्रो हातमा निर्धारण गर्ने, ध्यान दिने, मन दिने, सोच दिने, हृदय दिने कामहरू हामीले गर्नुपर्दछ। अनि त्यस अनुसार प्रभुले काम गर्नुहुनेछ। सो पछिले भन्छ, किनभने जससँग छ, जसले ध्यान दिएको छ, जससँग वचन छ, विश्वास छ, प्रार्थना छ, घोषणा छ, असल कुरा सुन्ने कुरा बानी छ, वचन बढी सुन्ने बानी छ, त्यसलाई त्यसै अनुसार जे सुनिएको छ, जे बोलिएको छ, जे ध्यान दिएको छ, हृदयमा रोपेको छ, त्यसै अनुसार उसलाई दिनेछ। यदि असल कुरा सुनिरहेका छौँ, धेरै बोलिरहेका छौँ, सोचिरहेका छौँ, त्यस्तै हुन आउनेछ आउने दिनहरूमा। होइन, हामी नेगेटिभ कुराहरू बढी सुन्छौँ, नेगेटिभ कुराहरू बढी बोल्छौँ भने त्यो बोलिएका कुरा, अरूबाट सुनेका नराम्रा कुराहरू पनि रेखा बोलिनुहुन्छ। त्यस कारण धेरै नराम्रो कुरा नसुन बाइबलले भन्दछ, नबोल भन्दछ, ध्यान नदे भन्दछ। तर संसारमा हामी छौँ, संसारमा धेरै आवाज गुन्जिरहेको छ अहिले। छिमेकीतिर हेर्नु झगडाको आवाज होइन, टिभी हेऱ्यो भने, मोबाइल हेऱ्यो भने नराम्रो आवाजहरू चाहिँ आउँछन् र नराम्रो आवाजलाई सुन्नु हुँदैन, त्यसलाई हामीले रोक्नुपर्छ र असल आवाजको, वचनको आवाज सुन्नुपर्ने हुन्छ। अनि त्यही भएर हाम्रो जीवनलाई जोगाउने काम नराम्रो आवाजबाट, भोइसबाट, सोचबाट, कल्पनाबाट हाम्रो काम हो, प्रभु काम होइन प्रियहरू, हाम्रो काम हो। हाम्रो जीवनलाई ठिक तालिम दिउँ सुन्नमा, हाम्रो कानलाई, मनलाई, बोलाइलाई, सुनाइलाई, हेराइलाई, गराइलाई भने त्यस्तै जीवन भएर जानेछ, त्यस्तै रिवार्ड पनि आउनेछ। त्यस कारणले हिजो हामी के बोल्थ्यौँ, दुई चार वर्ष अगाडि के बोलिरहेका थियौँ, के सोचिरहेका थियौँ, के कल्पना गरेका थियौँ, त्यही परिणाम अहिले छ प्रियहरू। अब हामी भविष्यमा के बन्ने, कस्तो बन्ने, सुन्दर बन्ने, आशिष बन्ने, चङ्गाई बन्ने, धनी बन्ने, विजेता बन्ने, सफल बन्ने हो भने त्यस्तै आवाज, त्यस्तै वचनका कुरा बढी सुन्ने, ध्यान दिने, सङ्गत गर्ने गर्नु पऱ्यो प्रियहरू। त्यस्तै हुन आउनेछ। जे सुन्छौँ बढी, जे बोल्छौँ बढी, जे असल काम गर्छौँ बढी, त्यस्तै भविष्य कटनी गर्नेछौँ। जे गर्छौँ अरूलाई भलाइ गरेको छ भने भलाइ नै आउनेछ। अरूको लागि सेवा पुर्याएको छ कुनै तरिकाले, त्यो सेवा नै आशिष आउनेछ। वचनको कुरामा ध्यान दिएको छ, वचन रोपेको हृदयमा, त्यस्तै आशिष आउनेछ। त्यस कारणले यो हृदय चाहिँ एउटा जमिन जस्तै हो। जसरी मकै धान रोप्दाखेरि जसरी मलिलो माटो पऱ्यो भने त्यसले धेरै फल, गेडाहरू फल्दछ, तर रुखो जमिनमा छ भने फल्दैन। कोही काँडाघारीमा परेको बिउ त खाइदिन्छ, झाडीले छोपिदिन्छ, चराहरूले ढुङ्गे खान्छ। त्यस कारणले हाम्रो हृदय ढुङ्गे नै हुँदैन, काँडाघारी पनि होइन, तर असल मलिलो माटो चाहिँ हुनुपर्दछ। अनि यसरी यहाँ मर्कूस 4 अध्यायमा हेर्नुहुन्छ भने उहाँले वचन छर्दै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, त्यहाँ भिडहरू थिए। त्यो भिडमा चार किसिमका मानिस थिए, कोही काँडाघारी जस्ता, कोही ढुङ्गेनी जस्ता चरा आएर खाइदिने, माटो नभएर जरा नलाग्ने, कोही घाम डढेर सुक्ने, कोही उम्रिने, अनि झाडीले छोपेर निसासिने हुन्थ्यो भने कोही बिउ चाहिँ असल माटोमा पर्थ्यो भनेको छ, तिनले बढ्दै 30 बढेर गएर 30, 60 गुणा 100 गुणा फल दिनु हुन्छ। त्यस कारण तपाईँ र म असल जमिन हौँ, असल बिउहरू हौँ, 100 गुणा फल दिने मानिसहरू हौँ। प्रियहरू, त्यसले गर्दा हामी वचनलाई ध्यान दिउँ, वचनअनुसार गरौँ, ताकि परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र आउनु यो समयमा 8 पढ्न चाहन्छु, मर्कूस 4:8। यसो भन्दछ, केही बिउ असल जमिनमा परे र उम्रदै बढ्दै गएर तिनले 30, 60, 100 गुणा फल दिए। 20, असल जमिनमा छरिएकाहरू ती हुन् जसले वचन सुन्छन्, ग्रहण गर्छन् र फल दिन्छन्, 30 गुणा, 60 गुणा, 100 गुणा। त्यस कारणले प्रियहरू, तपाईँहरूमा असल जमिन हुनुपर्दछ। वचन परमेश्वरको बिउ हो। छौँ कि वचन चाहिँ परमेश्वरको वचन चाहिँ बिउ हो, जमिन चाहिँ हाम्रो हृदय हो, हाम्रो जीवन हो। त्यस कारण हाम्रो जीवनलाई असल जमिन बनाऊँ र वचनलाई फल्न फुल्न वृद्धि हुन दिनका लागि मलिलो बनाऊँ। अनि वचनलाई बढी सुन्ने र वचनअनुसार जिउने हामी गरौँ। अनि यस्तै रिवार्ड हामी 100 गुणा फल हामी आउने समयहरूमा कटनी गर्नेछौँ। प्रियहरू, अनि यो कुरा हामी बाइबलबाट पाउँदछौँ। रोमीको पुस्तकमा लेखेको छ 10:10 मा, अनि कसैले येशूलाई प्रभु भनेर मुखले स्वीकार्छ अनि हृदयमा विश्वास गर्छ, येशूलाई पिताले मरेकोबाट ब्युँताउनु 3 दिनपछि भनेर भरोसा गर्छ भने त्यसले उद्धार पाउनेछ। हृदयको विश्वासले धर्मी पवित्र ठहरिन्छ, मुखको स्वीकारले उद्धार पाउँछ। अब यो मुक्ति मात्रै पाउने कुरा गरेको होइन, त्यसले अरू आशिष पनि पाउनेछ। वचनलाई स्वीकारिराख्ने, येशूलाई स्वीकारिराख्ने कुराहरू यदि हामी वचनअनुसार स्वीकार्छौँ, म आशिष छु, म धनी छु, म सफल छु भन्छौँ भने त्यसअनुसार प्रार्थना गरेका छौँ भने प्रभु त्यस्तै हुन आउनेछ। लाग्ला समय अलिकति, तर हुन त्यस्तै हुन्छै हुन्छ। त्यस कारणले गर्दा प्रियहरू, हामी नथाकौँ, निरन्तर वचन स्वीकार्न, वचन बोल्न, वचनअनुसार प्रार्थना गर्न, वचनअनुसार अगाडि बढ्न लागिराखौँ र प्रभुले जे काम हातमा दिनुभएको छ त्यो कामलाई पनि अगाडि राम्रो तरिकाले प्रभुको अगुवाई खोज्दै ध्यान दिएर प्रार्थना गऱ्यौँ भने हाम्रो सफलता वृद्धि हामी पाउनेछौँ। र रोमी 10:17 ले भन्छ, विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ। परमेश्वरको वचन सुनेर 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 के आउँछ? विश्वास ठुलो भएर बढ्छ, ठुलो विश्वासले ठुलो आशिष ल्याउँछ। र शङ्का पनि सुनेरै आउने हो। धेरै नेगेटिभ कुराहरू सुन्यो भने, डरका आवाज सुन्यो भने, अनि गरिबीका आवाज, रोगका आवाज सुन्यो भने, धेरै नराम्रा घटनाहरू घटेको, दुर्घटनाहरू हेर्नु हुँदैन, सुन्नु हुँदैन, धेरै सुन्नु हुँदैन। त्यो सुन्यो भने त्यस्तै कुरा हुन आउँछ। त्यस कारणले गर्दा हामी आशिषित भएको, सफल भएको, धर्मी भएको आवाज सुनौँ अनि प्रभुको वचनबाट बढी सुनौँ, सुनेको सुने गरौँ, बोलेको बोले गरौँ, मनन गरे गरे गरौँ, त्यसअनुसार प्रार्थना पनि गरौँ। यो बानी बसालौँ प्रियहरू। अनि आउने दिन जब विश्वास आउँछ नि, सबै आशिषहरू हाम्रो अगाडि आएर झुक्न बाध्य हुनेछ। तपाईँले हेर्नुहुन्छ भने पुरानो कुरामा दाउद राजा हेर्नुहोस् त, दाउदले चाहिँ गोलियतले उसलाई मार्न आएको थियो, घरिघरि तर्साइरहेको थियो, गाली श्रापिरहेको थियो त्यो दाउदलाई। तर दाउदले के बोले? वचनअनुसार बोले, घोषणा गरे, वचन बोलिराखे, घोषणा गरे, त्यही वचन त्यसलाई घोषणा गरे, बोले, प्रार्थना गरे, अनि जे बोले त्यस्तै हुन आयो। अनि पछि उसले गोलियतलाई मारिदिए र गोलियत मरेपछि सारा सेना भागेर गए। इजरायलमा ठुलो विजय आयो र दाउद चाहिँ रातारात उनी पद बढेर उनी राजा हुन सक्यो। जब हामी गोलियतलाई मार्छौँ नि, गोलियत भनेको त्यो हुनसक्छ गरिबी, हुनसक्छ रोग, न त कुनै शत्रु, कुनै समस्या, त्यसलाई मार्नको लागि प्रियहरू परमेश्वरको वचन चाहिन्छ, परमेश्वरको चाहिन्छ हामीलाई, त्यहाँ बढ्नुपर्छ। अनि दाउदभन्दा ठुलो, कति ठुलो मान्छे, कति डरलाग्दो मान्छे थियो, उसको हतियार थिए, दाउदको हतियार थिएन, तर विश्वासको वचन बोलेर उसलाई सिधाइदिए। उसले बिच दाउदलाई मारे प्रियहरू, गोलियतलाई मारिदिए उनले। अनि सारा इजरायलहरूमा ठुलो शिर राख्यो, चिठाडो भयो, अनि अरू फौजहरू भागेर गए। अनि इजरायलमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा दाउदले प्रमाणित गरिदिए। आज तपाईँ र मैले पनि तपाईँसँग परमेश्वर हुनुहुन्छ, तपाईँ मसँग भन्ने कुरा देखाउनु परेको छ। गोलियतलाई मार्नु परेको छ। अनि मार्नको लागि, शत्रुलाई मार्नको लागि विश्वासमा बढ्नुपर्छ, वचनमा बढ्नुपर्छ, प्रभुको उपस्थितिमा बढ्नुपर्छ प्रियहरू। र बढ्दै जाँदा सबै समस्या हटेर जानेछन्, रोग बिमारी गरिब हटेर जानेछन्, दुष्ट आत्मा भागेर जानेछन् र आशिष र मिराकल स्थान, अचम्म काम स्थान लिनेछ। आमेन। प्रियहरू, प्रभुले तपाईँलाई आशिष दिउन्। र अझै म एउटा पद पढ्दैछु, मत्ती 4:4 जाउँ। मत्ती 4:4 यसो भनेको छ उहाँको वचनले प्रियहरू, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। आमेन। प्रियहरू, यहाँनिर येशू ख्रीष्टलाई पनि पृथ्वीमा हुँदामा 40 दिन फास्टिङ बस्नुभयो, केही खानु पिउनु भएन पिताको इच्छा अनुसार। अनि 40 दिन फास्टिङ बस्दाखेरि शैतानले उहाँलाई कहाँ लग्यो? उजाड स्थानमा लिएर गयो भनेको, मरुभूमिमा लिएर गयो भनेको छ येशूलाई। किनभने त्यतिखेर येशू दुष्टको अधीनमा परे जस्तै गरेर जिउनु भएको थियो केही समयको लागि। त्यहाँ गएर येशू शैतानले येशूलाई परीक्षा गर्यो, ढुङ्गालाई रोटी बनाएर खानुहोस्, यहाँनिर हाम फाल्नुहोस्, तपाईँ भोकाउनु भएको छ, रोटी खानु भन्दै ढुङ्गालाई बनाएर आफै खानु रे, बनाउनु जानेको छैन। अनि उसले परीक्षा गर्नु खोजिरहेको छ। अनि हाम फाल्नुहोस् रे, स्वर्गदूत थामिहाल्छन् होइन, मलाई ढोग्नुहोस्, संसारको सबै राज्य दिन्छु भन्दैछ त्यहाँनिर। तर येशूले मान्नुभएको छैन। येशूले शैतानसँग युद्ध गर्नुभयो, उहाँले नो भन्नुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन खानेकुराले बाँच्छ भन्नुभयो। फेरि उहाँले भन्नुभयो, तैँले परमेश्वरको जनको परीक्षा नगर, परमेश्वरको भन्नुभयो। फेरि शैतानले भन्यो घुम्ने ढोग्नु भन्दै थियो। यसले अन्त्य भन्नुभयो, शैतान तँलाई दूर होइजा, हकार्नुभयो, हे फट भाग तँलाई म आज्ञा गर्छु, आदेश चलाउनु भयो। अनि वचनअनुसार यसो बोल्नुभयो, शैतान भागेर गयो। यसोले विजय हुनु भएपछि के भयो? स्वर्गदूतहरू आएर सेवा गरे, फेरि स्वर्गदूतले सेवा पुर्याए, बल दिए, अनि स्वर्गमा ठुलो रमाहट भयो, पिता खुसी हुनुभयो। अनि शैतान हारेपछि अनि विजय आयो, अनि अचम्म काम गर्न थाल्यो। प्रिय, आज तपाईँ र मेरो जीवनमा जब हामी विजय हुन्छौँ नि प्रियहरू, अचम्म कामहरू तपाईँ मद्वारा गर्नुहुनेछ, आशिष ल्याउनुहुनेछ। त्यसैले हामी युद्धमा छौँ प्रियहरू, लडाइँमा छौँ। हाम्रो विरुद्धमा शत्रु शैतान दुष्ट आत्माहरू छन्, हाम्रो पक्षमा स्वर्गदूतहरू परमेश्वर पनि हुनुहुन्छ। त्यस कारणले परमेश्वरको आवाज लिएर हामी मानौँ, दुष्टको आवाज नसुनौँ नमानौँ। अनि हामी विजय हाम्रो हातमा छ, आशिष हाम्रो हातमा छ, अचम्म काम हाम्रो भागमा पर्नेछ। त्यो हुन आउनेछ प्रियहरू, एकैचोटि हुने होइन, लाग्छ समय, प्रोसेसको कुरा, प्रक्रिया हो यो, बिस्तारै हो जाने कुरा। त्यस कारणले प्रियहरू, तपाईँ र मलाई परमेश्वरको वचनले भन्छ, हामी रोटीले मात्र होइन, खानेकुराले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको वचनले तपाईँमा जिउन सक्छौँ, बलियो हुन्छौँ, स्वस्थ हुन्छौँ, आशिष हुन्छौँ, विजय हुन्छौँ, धनी हुन्छौँ, सफल हुन्छौँ, सामर्थ्य हुन्छौँ, शत्रुलाई जित्न सक्छौँ प्रियहरू। वचनमा के छ? जीवनको पावर छ। यही वचन बोलेर परमेश्वरले स्वर्गको पृथ्वी बनाउनु भयो, सबै कुरा गर्नुभयो भने हामी गर्न सक्छौँ, तर निरन्तर गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दा प्रियहरू, तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिउन्। अनि वृद्धिको नियम यही हो कि ध्यान बढी दिने, प्रवचनमा वचन घोषणा गर्ने, प्रार्थना गर्ने, अर्को नम्बरमा अनि हामीले वचनअनुसार वचन छर्ने, वचनको बिउ छर्ने, अनि विभिन्न प्रकारको बिउ छर्ने, छर्दै जाने अनि कटनी पनि गर्ने। वृद्धिमा बिउ हुने, वृद्धि हुने पावर हुन्छ। मर्कुस 4 येशूले भन्नु सबैदेखि माथि मौलाउने बिउको दृष्टान्त, स्वर्गको राज्यलाई के से तुलना गरौँ भन्दाखेरि बिउ र बिउ छर्ने कटनी गर्ने भन्नुभयो। के गर्दा प्रियहरू, वचनको बिउ महत्त्वपूर्ण छ। वचनअनुसार गर्ने आयकारी पनि हुने गरी हरेक क्षेत्रमा वचन लागू हुन्छ। पहिलो वचन आफ्नो हृदय रोप्ने, दुई नम्बर वचन अनुसार जे पनि रोप्ने, समय रोप्ने प्रार्थनामा, आर्थिक रोप्ने अगुवाई भएको बेलामा, अनि जे पनि गर्ने, असल काम गर्दै जाने, असलै कामहरू आशिष हाम्रो हातमा आउनेछ। त्यस कारणले वृद्धिको नियम ध्यान दिने, वचनमा समय दिने, मन दिने, अनि विश्वासमा बढ्ने, वचनअनुसार जे भन्नुहुन्छ त्यो गर्ने, यो नै के हो? वृद्धिको नियम हो। प्रियहरू, तपाईँहरूलाई परमेश्वरले आशिष दिउन्। यो वचन सुन्दै गर्दा कस्तो लाग्यो तपाईँहरूलाई? यदि उत्साह मिलेको छ, आशिष मिलेको छ, तपाईँहरूलाई इन्करेज हुनुहुन्छ भने प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइकन सेयर गरिदिनु होला। यदि प्रार्थनाको विषय छ, केही कमेन्टहरू छ भने प्रियहरू अवश्य पठाइदिनु होला र हामीलाई प्रार्थना गर्ने मौका दिनुहोला। किनभने धेरै ठाउँबाट फोनहरू आइरहेको छ, प्रार्थनाको लागि हामी गरिरहेका छौँ। प्रियहरू, प्रार्थना गर्ने मौका दिनुहोला। यदि जे जिज्ञासा भने पनि लेख्नुहोला भनिकन म विनम्र अनुरोध गर्न चाहन्छु। यदि तपाईँलाई यो सेवकाईबाट आशिष मिलेको, उत्साह मिलेको छ भने हामीसँग पार्टनरसिप, हातेमालो साझेदारी गर्न सक्नुहुन्छ स्वेच्छाले प्रियहरू, करले होइन। त्यसले गर्दा परमेश्वर तपाईँलाई आशिष दिउन्। धन्यवाद। यो वचन हेरिदिनु भएको लागि, यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। Thank you. God bless you. God bless you. तपाईँलाई परमेश्वरले आशिष दिउन्। मेरो प्रार्थना छ, मेरो तपाईँलाई उत्साह छ प्रियहरू। हामी तपाईँलाई प्रेम गर्छौँ, परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ परमेश्वरले प्रियहरू, अनि हामी तपाईँको पक्षमा छौँ। God bless you. Thank you. Jay Masih.